विवादास्पद व्यवसायी दिपक भट्टलाई व्यावसायिक लाभ पुर्याउने सघाएको आरोपमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री बिष्णु पौडेल पक्राउ परेका छन्। हिजो नै उनीलाई पक्राउ गरी थुनामा राखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ भने दिपक भट्टको व्यवसायलाई लाभ पुर्याउने गरी काम गरेको देखिएको छ। त्यो काम गरेको भन्ने विषयमा विभिन्न पक्षको बयानबाट खुल्न आएको हो। अनुसन्धानमा संलग्न एक अधिकारीले भने पूर्व अर्थमन्त्री पौडेलले एउटा व्यापारीलाई कुनै एक कम्पनीको सेयर दिपक भट्टको कम्पनीलाई सस्तोमा बेच्न दबाब पनि देखिएको देखिन्छ। सस्तोमा सेयर बिक्री गरे बापत मलाई के लाभ हुन्छ भन्ने व्यापारीको प्रश्नमा पूर्व अर्थमन्त्री पौडेलले चारवटा फाइदा हुने काम गरिदिन्छु भनेका रहेछन्। आश्वासन दिएको मध्ये केही काम पौडेल अर्थमन्त्री भएको बेलामा सम्पन्न समेत गरेका रहेछन् भने केही पुरा नभएको भने बयान नै प्राप्त भएको छ। त्यसको आधारमा उनीहरूमाथि अनुसन्धान गर्न पक्राउ गरिएको प्रहरीले जनाएको छ। अर्थमन्त्री पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति पार्किङ पनि गरेको हुन सक्ने अनुसन्धानमा खुल्न आएको छ भने भट्टको कम्पनीलाई सस्तोमा सेयर प्राप्त गरी त्यसबाबत अर्थमन्त्रीबाट तहबाट लाभ दिलाउने काम गरी केही लेनदेन बाँकी नै रहँदा जेनजी आन्दोलन भएको देखिन्छ। ती अधिकारीले भनेका छन् कि त्यसका आधारमा उनीलाई पक्राउ गरी अनुसन्धान पुरा गरिने पनि बताएका छन्। स्रोतका अनुसार पौडेलको अनुसन्धान भइरहेको जानकारी पाएपछि केही सरकारी अधिकारीलाई भेटेर प्रस्ट्याउने प्रयास पनि गरेका थिए। यो कुरा प्रधानमन्त्री कार्यालयसम्म पुग्यो। अनुसन्धानमा संलग्न ती अधिकारीले भने त्यसपछि रासपाको महाधिवेशनमा सहभागी हुन चितवन पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार 2 घण्टाभित्र पौडेललाई पक्राउ गरी निर्देशन दिएका थिए। सोही निर्देशनका आधारमा सम्पत्ति शुद्धिकरणका अनुसन्धान विभागले सुर्खेत स्थित प्रहरीलाई पत्राचार गरेको थियो। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं सङ्गठन पुनर्गठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। सोही समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीको टोलीले उनलाई त्यहीँबाट पक्राउ गरेको थियो। कर्णाली प्रदेश प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक सन्तोष सिंह राठौरले पौडेललाई गाडीबाटै काठमाडौँ लगिएको पनि बताएका छन् भने अपराह्न 5:15 बजे पक्राउ परेको पौडेललाई नेपालगञ्जबाट जहाजमा पठाउने तयारी पनि उडानको समय नभ्याउने भएकाले गाडीबाटै लगिँदै गरेको उनीहरूले जानकारी दिएका थिए। सरकारले विभिन्न आर्थिक अपराध विरुद्ध भट्ट र शङ्कर समूह, इन्फिनिटी होल्डिङ्स र हिमालयन री इन्सुरेन्सका सञ्चालक लगायत विभिन्न व्यापारी विरुद्ध 28 जेठका एकै दिन अदालतमा मुद्दा दायर गरिसकेका छन्। जिल्ला अदालत काठमाडौँमा धितोपत्र कसुरमा 81 र बिमा कसुरमा 42 जना विरुद्ध मुद्दा चलाइरहेको छ भने सम्पत्ति शुद्धिकरण कसुरमा 39 जना विरुद्ध विशेष अदालत र बैंकिङ कसुरमा 4 जना विरुद्ध उच्च अदालतमा पाटन मुद्दा चलिरहेको छ। पूर्व अर्थमन्त्री बिष्णु पौडेल पक्राउ परेपछि नेकपाका एमालेका अध्यक्ष केपि शर्मा ओलीले पनि आफ्नो भोलि सार्वजनिक गरेका छन् भने उनीहरूले समयको विरुद्ध आपत्ति जनाएका छन्। शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल तथा उपाध्यक्ष सुलभ र साहिल अग्रवाल र इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट विरुद्ध चारवटै कसुरमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बिमा ऐन अन्तर्गत कसुरमा 3 अर्ब 73 करोड 85 लाख 24 हजार 237 27 धितोपत्र ऐन बमोजिम कसुरमा 1 अर्ब 14 करोड 86 लाख 9,900 रुपियाँ बिगो दाबी गर्दै मुद्दा चलाइएको हो। विशेष अदालतमा दायर गरिएको सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ मुद्दामा भट्ट र सुलभ अग्रवालका 39 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। यही कसुरमा पूर्व अर्थमन्त्री पौडेल पनि अनुसन्धानको दायरामा तानिएका छन्। उनीहरूले मध्यस्थता गरेको भन्दै विवरण व्यापारीकै बयानबाट खुलिसकेको छ। अनुसन्धानमा संलग्न ती अधिकारीले पनि भनेका छन्। एमालेका अध्यक्ष समेत रहेका पौडेल 31 असार 2081मा आठौँ पटक मन्त्री बनेका थिए भने 5 पटक अर्थ मन्त्रालय सम्हालेका पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने एमाले नेतामा पर्छन्। पहिलो पटक 2072 कार्तिक र दोस्रो पटक 2077 असोजमा उनी अर्थमन्त्री बनेका थिए भने यस्तै तेस्रो पटक 2078 जेठमा चौथो पटक र 79 पुसमा उपप्रधान सहित अर्थमन्त्री बनेका पौडेल पछिल्लो पटक असार 2081मा अर्थमन्त्री बनेका थिए। पौडेलको पहिलो पटक 2053 चैत 12 देखि 2054 असोज 10 सम्म युवा खेलकुद तथा संस्कृति मन्त्री पनि बनेका थिए। 2065 भदौ 8 गतेदेखि 2066 जेठ 7 सम्म उनी दोस्रो पटक मन्त्री बन्दै जलस्रोत मन्त्रालय सम्हालेका थिए। त्यतिबेला पुष्पकमल दाहाल पहिलो पटक प्रधानमन्त्री बनेका थिए भने त्यसैगरी झलनाथ खनालको नेतृत्वमा 2067 सालमा बनेको मन्त्री परिषद पौडेल रक्षा मन्त्री थिए। त्यतिबेला पौडेलको 2067 चैत 3 देखि 2068 भदौ 11 सम्म रक्षा मन्त्रालय सम्हालेका थिए। त्यसपछि थप 5 पटक मन्त्री बनेको पौडेलले हरेक पटक अर्थ मन्त्रालय मात्रै सम्हाल्दै आएका थिए। सत्ता समीकरण निर्माण गर्न चलाख मानिने पौडेल केपि शर्मा ओली प्रधानमन्त्री बन्दा होस् या गठबन्धन सरकारमा होस् मन्त्री बन्दा अवसर पाइरहने गर्थे। पौडेल एमालेको 3 वर्षअघि भएको महाधिवेशनबाट उपाध्यक्ष समेत बनेका हुन्। सुरुमा पाल्पाबाट निर्वाचित भएका पौडेल त्यसपछि रूपन्देहीबाट निर्वाचित हुँदै आएका थिए। 2037 सालमा 3 वर्ष जेल र 3000 रुपियाँको जरिवानाको सजाय पाएका पौडेलले 45 दिनमा जेल विद्रोह गरेका थिए। एमाले उपाध्यक्ष बिष्णु पौडेल पक्राउ परेपछि एमाले विज्ञप्ति नै जारी गरेर विरोधमा जनाएको छ। पौडेलको पक्राउप्रति एमाले विज्ञप्ति निकालेर विरोध जनाएको छ भने एमाले उप अध्यक्ष केपि शर्मा ओलीले विज्ञप्ति जारी गर्दै पौडेललाई पार्टीको सङ्गठित कार्यक्रमका सिलसिलामा सुर्खेतमा रहेका बेला सरकारले गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरेको प्रति निन्दा र भर्त्सना गरेको छ। नेकपा एमाले सदैव कानुनी राज्य, सुशासन र विधिको शासनको पक्षमा दृढतापूर्वक उभिँदै आएको बताइएको छ। वर्तमान सत्तापक्षले विपक्षी दलहरूप्रति अख्तियार गरिरहेको राजनीतिक, अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोध यो अर्को पराकाष्ठा हो भनेर विज्ञप्तिमा जनाएको छ भने यो दमनकारी कदम र म हाम्रो पार्टीको नेपालीमाथि लगातार भइरहेको श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निरन्तरता हो भन्ने कुरा एमाले स्पष्ट रूपमा आफ्नो पत्रमा लेखिएको छ। पत्रमा लेखिएको छ कि एमाले वर्तमान सरकार अलोकतान्त्रिक, सर्वस्ववाद र अधिनायकवादको बाटोतर्फ उन्मुख रहेको आरोप समेत लगाएको छ भने हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, विपक्षी दलको नेताहरूमाथि लक्षित यस्ता निकृष्ट र प्रतिशोधपूर्ण हरकतहरू तत्काल बन्द गरियोस् भनेर एमाले विज्ञप्ति निकालिएको छ।